साँझको पनि कार्यक्रम यहाँहरूले अवलोकन गर्नको
22 वर्ष हो त नि,
22 वर्षमा यस्तो भयो।
लागि अनुरोध गर्छु।
22 वर्ष।
गर्दै अब बिस्तारै बिस्तारै
22 वर्षको उमेरमा
दुःख धेरै भएर खुन पुगेन अरे बाबु, काटेर फालेको होइन त नि।
साङ्गीतिक दैलो गानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी मधु चापागाई
काटेर फालेको।
त्यो बेला दुःखै भयो के अरे बाबु, अहिले त आनन्दै छ।
मेरो नमिठो आवाजमा मिठो बनाएर प्रसारण गरिदिनु हुने टेक्निसियन दाई यहाँलाई पनि लेखनाथ महोत्सवमा पाइन्छ भन्ने कुरा यहाँलाई थाहा छँदैछ।
बसमा आएको बाबु, बसमा आएको बसमै जान्छु क्या। माया अरे के अरे बाबु, माया गाह्रो झन् सबभन्दा बाबु। म त फालाको देखिएछ त्यो अन्डाहरूबाट बसेर भात थापेर गीत गाएर बस्छन्।
हजुर हजुर,
सबभन्दा ठुलो आँखा छ नि बाबु झन्।
हामीलाई नि एउटा गीत सुनाइदिनुहोस् न।
ए गीत गाउन बेसरी अब भेट हुँदैन यसरी सरी सरी। अहिले त पहिल्यै हो नि गाउँको झिल्के मै हुँ र
ए
भन्थ्यो। त्यो मन भुलाउने भर्खर बेला के अरे,
अँ
अहिलेको बुढोहरू बाबु चिन्नु हुने त नि। छजना छ ल भएको, छजना
अँ, छजनासँग लगभग।
ऊ मानेको म नमानेको बिहा गर्ने भनेर बिहा गर्यो।
ए अँ
तपाईँको छोराछोरी होला नि, खाना लाउनु दिनु पऱ्यो। अचेलका छोरीछोरी बाबा खुट्टाको पनि देखिएछ। मैले काम गर्दा त नि
अँ,
सम्झना आइरहन्छ के अरे नि। जिन्दगी हिँड्दैन बाबु, झुटै माया झुटै काया झुटै संसार छ बाबु।
सङ्गीतको धुनसँग यहाँलाई मनोरञ्जन प्रदान गर्नुभएको थियो। शाबास।
मेरो नाम केशबहादुर छेत्री।
रामजी पौडेल यहाँहरूको साथमा रहनुहुनेछ।
केशबहादुर
केशबहादुर छेत्री।
लगायत थुप्रै कलाकारहरू हुनुहुन्छ।
हजुर हजुर।
त्यसै गरी साँझमा यहाँहरूको लागि लाइभ
तपाईँको घर कहाँ?
घर सिसुवा बाबु,
पप कन्सर्टमा स्मृति साई, रमेश राज भट्टराई लगायतका धेरैभन्दा धेरै कलाकारहरू हुनुहुनेछ।
ए, यो तपाईँको यो शारीरिक यो अवस्था भएको जन्मजात यस्तो भएको हो कि पछि यस्तो भएको हो?
मोडर्न डान्स यहाँहरूको लागि रहनेछ। साँझको पनि कार्यक्रम यहाँहरूले अवलोकन गर्नको
22 वर्ष हो त नि,
22 वर्षमा यस्तो भयो।
लागि अनुरोध गर्छु।
22 वर्ष।
यहाँहरू सबैजनालाई मैले
इन्डिया नि गयो नि, देहरादुन 2 वर्ष बसेर आएको।
22 वर्षभन्दा अगाडि तपाईँ सकुशल हुनुहुन्थ्यो।
अनुरोध गरिरहेकी छु, तपाईँहरू जति सक्नुहुन्छ छिटो आउनुहुन्छ, हामी त्यति नै छिटो यहाँहरूको लागि कलाकारहरूको प्रस्तुति जोड्ने
सबसे बलियो गाउँकै बलियो बाँझमुरी खेत जोत्ने भनेको झन्।
के भएर यस्तो भयो
नै छौँ। यहाँहरू सबैजनालाई आग्रह गर्दै अब बिस्तारै बिस्तारै
22 वर्षको उमेरमा?
दुःख धेरै भएर खुन पुगेन अरे बाबु, खुन पुगेन सुक्दै गयो उँधो,
साङ्गीतिक दैलो गानको लागि म आजका कलाकारहरूलाई म स्टेज चढ्नको लागि आग्रह
हजुर,
खुन कम भयो अरे।
गर्छु।
अनि गन्डा गेडा उपचार संसार
अत्यन्तै लोकप्रिय लोकदोहोरी गायिका
अँ बाबु,
त्यहाँ काटेर फालेको कि के भएको?
लक्ष्मी नेपाली यहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
काटेर फालेको होइन त नि।
त्यसै गरी मधु चापागाई
काटेर फालेको।
हजुर,
स्टेजमा आइसक्नु भएको छ, यहाँलाई हार्दिक सम्मान छ।
ए, त्यो बेला तपाईँ 22 वर्षको उमेरमा आफ्नो खुट्टा गुमाउँदाखेरि कस्तो अनुभव गर्नुभयो त?
यसै गरी अत्यन्तै लोकप्रिय कलाकार दीपक बरौजा, करण तामाङ, रामजी पौडेल यहाँहरू सबैलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
कस्तो भयो तपाईँलाई? अलिकति बताइदिनुहोस् न त्यो बेलाको दुःखहरू चाहिँ।
त्यो बेला दुःखै भयो के अरे बाबु, अहिले त आनन्दै छ। म नि गीत गाउँछु।
हजुर,
अब भर्खर
यहाँहरू सबैलाई म स्टेज चढ्नको लागि आग्रह गर्छु।
सम्झनुहोस् न अहिले यो चौरमा, यो तालचोकको चौरमा बसेर त्यो 22 वर्ष अगाडिको दिन सम्झनुहोस् न अहिले।
हामी फटाफट अब गीत सङ्गीतलाई नै जोड्नेछौँ। त्यसैले यहाँहरू सबैजना छिटोभन्दा छिटो हामीले आग्रह गरेका कलाकारहरू स्टेज चढिदिनु हुनको लागि
त्यो बेला भर्खरको बेला पूजा सकेसम्म भयो के अरे बाबु, दुःख त भयो।
हजुर
बिन्ती गर्छौँ।
अहिले त अब उमेर 69 पुग्यो,
विशेष गरी लेखनाथ महोत्सव 2076लाई
हजुर,
अब बुढो भयो, अहिले त आनन्दै छ बाबु।
रमाइलो पार्नको लागि आज धेरैभन्दा धेरै कलाकारहरूको प्रस्तुति सँगसँगै वाद्यवादनमा
तपाईँ
सोच
रहनुहुने सम्पूर्ण पर्दा पछाडिका कलाकारहरू प्रति सम्मान छ।
यो हिँड्न अर्नको लागि तपाईँ यहाँ आउनको लागि आफै आउनुहुन्छ कि अरू कसैको सहयोगले यहाँ आउनुहुन्छ तपाईँ?
म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र मलाई अत्यन्तै मेरो नमिठो आवाजमा मिठो बनाएर प्रसारण गरिदिनु हुने टेक्निसियन दाई यहाँलाई पनि
बसमा आएको बाबु, बसमा आएको बसमै जान्छु क्या,
बसमा चढ्नलाई केही समस्या हुँदैन?
हार्दिक सम्मान छ। यस किसानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुँदैन बाबु।
यति भन्छ यो भुँडो टेला लगे जान्छ नि हुँदैन।
त्यसै गरी विभिन्न मिडियाबाट पाल्नुभएका मिडियाकर्मी साथीहरू, यहाँहरूप्रति उच्च सम्मान छ।
अहिले त आनन्द छ बाबु,
फेवा टेलिभिजन, त्यसै गरी गण्डकी टेलिभिजन, पोखरा टेलिभिजन लगायत थुप्रै टेलिभिजनहरू, विभिन्न युट्युब च्यानलहरू पनि हामी देखिरहेका छौँ।
यत्रो वर्ष बिताउनु भयो अपाङ्ग भएर, अहिले आएर सोद्धाखेरि जिन्दगी के रहेछ बुवा? अहिले जिन्दगी भनेको के रहेछ,
यहाँहरू सबैप्रति उच्च सम्मान छ। त्यसै गरी यहाँहरूले देख्न सक्नुहुनेछ
केही छैन नि बाबु।
के लाग्छ तपाईँलाई?
अलि पछाडिपट्टि रङ्ग रमाइलोको लागि यहाँहरूको छोराछोरी भाइ भारदारहरूको लागि सबैले
त्यही हो यो संसार, यो झुटै हो। एकछिन खालाको देख्न पाइयो, संसार
हजुर
मनको इच्छा पुरा
खालाको
हजुर।
गराउनको लागि पनि यहाँहरूका छोराछोरीका मनमा लागेका चाहना पुरा गर्नको लागि पनि पाल्नु भएको छ होला।
त्यही हो बाबु। अब कसरी मरियो त्यस्तो हुनु बाबु भन्छ के अरे, के छ के लेखेछ, कति भोग लेखेछ।
पक्कै पनि यो मेलामा आउँदै गर्दा उतापट्टि गएर यहाँहरूले टिम खेल्न पनि
घरमा को को हुनुहुन्छ घरमा?
दाई भाउजू दाइका छोरा छोरी नाति नाति छन् बाबु।
सक्नुहुनेछ। त्यसै गरी विभिन्न व्यवसाय आदरणीय साथीहरू हाम्रो यो मेलामा पाल्नु भएको छ।
म मात्रै बुढो पर्ने हो क्या, दाउ भएको छैन
यहाँहरूलाई आवश्यक पर्ने नुनदेखि सुनसम्म, सुन त छैन क्या हो, यहाँहरूलाई घर आएसी कुरा आवश्यक पर्ने सबै चिजहरू
हजुर। माया ममता कतिको पाउनु भएको छ परिवारबाट?
अहिलेसम्म त माया अरे के बाबु, माया।
लेखनाथ महोत्सवमा पाइन्छ भन्ने कुरा यहाँहरूलाई थाहा छँदैछ। त्यसैले यहाँहरू मेला हेर्न मात्रै आउनु भएको होइन, यहाँहरूले किनमेल गर्नको लागि घरमा
दिनमा यसरी यो चौरमा बसेर कति पैसा कमाउनुहुन्छ बुवा तपाईँले?
अहिले प्रभु के माया बाबा, भगवान्ले मान्छे नै हो क्या, भगवान्ले जति दिन्छन् उति डर लाग्दै हुन्छ, कहिले ससासकेको हुन्छ, त्यस्तै हो बाबु।
आवश्यक परेका सामानहरू खरिद गरेर लिएर जानको लागि पनि आउनु भएको छ भन्ने मलाई लागेको छ। त्यसैले यतातिर दिदीबहिनीहरू मेला हेर्न आउँदै गर्दाखेरिमा घरमा जाँदै गर्दा बुढो रिसाउलान् भन्ने डर पनि भयो होला।
कतिको खुसी हुनुहुन्छ आफू यसरी बसेर पैसा दिन्छन् मान्छेहरूले, के लाग्छ?
आउँदै गर्दाखेरिमा यसो त्यता स्टलतिर हेर्नु होला, बुढोलाई मिल्ने खालको केही चिज लिएर गएर खुसुक्क हजुरलाई यो कपडा किन्न आएको थिएँ अथवा यो सामान किन्न गएको म मेलामा भनेर फकाउनु होला।
म त खुसी मान्नु पऱ्यो नि, अब चिन्ता गर्नुहुन्न, खुसी मन जहाँ सन्तोष भए बाबु।
यहाँलाई यो पनि आग्रह गर्छु भन्दै अब रमाइलोतर्फ जानेछौँ हामी।
कहिले त्यस्तो नराम्रो कसैले नराम्रो गरेको याद छ तपाईँलाई? कसैले नराम्रो गरेका छैनन्?
गराइन बाबु, मैले त मन मिठो बोल्छु के अरे, सबैले माया गर्छन्, आफू ठिक हुनु पऱ्यो नि त।
यहाँहरूको लागि सुरुमा नै सुरुवातमा साङ्गीतिक दैलो उगार्नको लागि म।
तपाईँ जस्तै।
गाह्रो झन् सबभन्दा बाबु, म त खालाको के छ त्यो अन्डाहरूबाट बसेर भात थापेर गीत गाएर बस्छन्।
हजुर हजुर।
सबभन्दा ठुलो आँखा रहेछ नि बाबु, झन् त्यसलाई कति दुःख भयो होला है, हिसाब किताब गर्न यताउति है हो बाबु, सबभन्दा ठुलो आँखा रहेछ बाबु।
अँ अँ
म त ठिकै छ बाबु, बसेर यसमा हिँड्छु, यो बिटो टेकेर, अनि घरमा हुलच्यार छ, हुलच्यारमा यता उता घुम्छु।
हजुर हजुर
जाँदा फेरि म अपुङ्ग भएर पैसा लिन्न, गाडीमा फेरि हो जता गयो नि।
हजुर।
अहिले त आनन्द छ बाबु, म नि गीत गाउँदै गीत गाउँदै हिँड्छु क्या, गीत त गाउँछु नि त।
गीत गाउनुहुन्छ? हामीलाई नि एउटा गीत सुनाइदिनुहोस् न।
ए गीत गाउन बेसरी अब भेट हुँदैन यसरी सरी सरी। तिमी हामी भेट भएको दिन सङ्लो पानी धमिलो मना किन त मुखले मादलले बजाइदिन्छु नि त।
ए सँगै मादल पनि आफै बजाउनुहुन्छ मुखले, गीत पनि मिठो गाउनुहुँदो रहेछ। बच्चैबाट गाउनुहुन्थ्यो कि पछि गएर गाउन थाल्नुभएको हो?
मैले त पहिल्यै हो नि गाउँको झिल्के मै हुँ र।
ए त्यो झिल्के रोदीमा पनि जानुहुन्थ्यो?
रोटी थियो, रोटी तिन ठाउँमा थियो रोटी, मगर काममा एउटा, भातको काममा दुई ठाउँ, तातोरी बस्यो, मजा गफ गऱ्यो।
हजुर। के हुन्थ्यो सम्झनुहोस् न अहिले त्यो बेलामा।
है त्यो हो, त्यो मन भुलाउने चिज भर्खरको बेला के अरे,
अँ
अहिलेको कुरो अरू बाबु
रोदीमा त थुप्रै प्रेमी प्रेमिकाहरू पनि जान्थे रे।
होइन त नि,
अँ तपाईँको पनि कोही थियो त्यतिखेर प्रेमिका?
किन हो नि त नि। छजना छ ल भएको, छजना।
अँ छजनासँग लगभग। के भएर छुट्यो त नि फेरि?
अब यो खुट्टो नभए चाहिँ अझ ल पऱ्यो।
ए त्यो भन्नाले त्योभन्दा पहिला, त्योभन्दा पहिला।
खुट्टो खुट्टो बाबु क्या, म ऊ मानेको म नमानेको बिहा गर्ने भनेर बिहा गऱ्यो।
अँ ए अँ
तपाईँको छोराछोरी होला नि, खाना लाउनु दिनु पऱ्यो। अचेलका छोरीछोरी बाबा खुट्टो पनि देखिएछ।
अँ
आनन्दको जीवन बाबु है, जहाँ जाँदा जोकै भई खाला भातले चिन्ता
अँ अँ त्यो बेला अझ त्यो रोदीका कुराहरू अलिकति भन्नुहोस् न, के हुन्थ्यो?
अब के गीत गाउने मारेर बस्ने होइन र, भर्खर स्वर त
अँ अँ
बोल्यो बाबु। अब त
अहिले ती दिन सम्झँदा कस्तो लाग्छ बुवा तपाईँलाई?
सम्झना आइरहन्छ के अरे नि, फेरि सम्झना मैले काम गर्दा त नि
सम्झिराख्नुहुन्छ? अँ
सम्झना आइरहन्छ के अरे नि।
ती त्यतिखेरका आफ्ना प्रेमिकाहरू अहिले भेटिन्छन् कि भेटिन्नन्?
त भेटिने के बाबु, गाउँतिर गएर भेटिन्छ नि।
तपाईँले भेट्नु भएको छ भेट्नु भएको छैन?
अहिले त म 2 वर्ष भएको होइन गाउँतिर, अब यो 15मा जानुपर्छ कि।
हजुर। अब जानुहुन्छ गाउँमा?
अँ बाबु, अब यो 15मा जानुपर्छ। ठुलो मेला लाग्छ हाम्रो गाउँमा त।
ए के मेला लाग्छ बुवा?
तपाईँको चाहिँ खेलो हान्छन्, वरिपरि गोठ बनाउँछन्, चाहिँ बस्छन्। अनि एउटा ठुलो पोखरी छ, त्यसमा उत्तर वहाँ पुगेर कुन छिटो आउने, त्यसको पुरस्कार हुन्छ, घैँटो फुटाउँछन्, रसी तान्छन्, 3 दिनसम्म लाग्छ।
हजुर। 3 दिनसम्म लाग्छ।
हेलो हेलो, धेरै धेरै धन्यवाद छ सम्पूर्ण सङ्गीतकर्मीहरू।
रमाइलो छ नि हाम्रो पुरा रमाइलो छ, रायो भएको छ, ठुलो गाउँ छ बाबु।
यहाँलाई
मलाई लास्टमा जिन्दगी के रहेछ बुवा?
सङ्गीतको धुनसँग यहाँलाई मनोरञ्जन प्रदान गर्नुभएको थियो।
जिन्दगी यही नै छ बाबु, झुटै माया झुटै काया झुटै संसार छ बाबु, केही पनि छैन।
यतिखेर मैले यहाँलाई जानकारी गराइराखेको कलाकारहरूको आगमन भएको
जिन्दगी भनेको झुटा रहेछ।
झुटै हो, सबै छोडेर जानुपर्छ।
छ। हामी स्टेजमा स्वागत सम्मान गर्दैछौँ। यतिखेर अत्यन्तै लोकप्रिय लोकदोहोरी गायक, अत्यन्तै मिठो आवाजको धनी कलाकार आदरणीय दाई रामजी पौडेलको आगमन भएको छ।
एकैछिन हेर्न पाइहाल्यो, के भन्ने त बाबु, अब के भन्ने बाबु?
यहाँलाई हार्दिक सम्मान छ। स्वागत गर्दै हुनुहुन्छ नेत्रपाणी बास्तोला आदरणीय दाजुले।
हस्, हामीसँग कुरा गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यसै गरी अत्यन्तै लोकप्रिय लोकदोहोरी गायिका, सुमधुर आवाजकी धनी गायिका यतिखेर टेक्निकल कक्षतर्फ जाँदै हुनुहुन्छ, प्राविधिक
हुन्छ बाबु, जय हो बाबु। हुन्छ हुन्छ,
खुसी हुनुहुन्छ?
कक्षतर्फ।
खुसी खुसी छु म त, खुसी हुनुपर्छ क्या।
लक्ष्मी नेपालीको आगमन भएको छ।
यो मैले नगरे चिन्ता गरे कलिले ज्यान चिन्छु भन्छु, धेरै टाढा नजाऊ न कान्छ, चिन्छु पाके टिपेर को खान्छ।
यहाँहरूसँग रमाइलो गर्ने उद्देश्यमा आइसक्नु भएको छ। हाम्रो स्टेजमा चढिसक्नु भएको छ कलाकारहरू। यहाँहरूलाई हार्दिक सम्मान छ। त्यसै गरी अत्यन्तै लोकप्रिय कलाकार करण गुरुङको पनि आगमन भइसकेको छ।
म त गीत त गाउँछु के अरे नि,
मिठो गीत गाउनुहुँदो रहेछ।
धेरै सरी करण तामाङज्यू, यहाँलाई हार्दिक सम्मान छ।
चालिस केटीकेटी हुलाउने गीत
कहिलेकाहीँ तलमाथि हुन्छ बोलीमा, माफ गर्नुहोला।
जवानीमा कलाकार हुने रहर थियो बुवा?
हुँदैन बाबु।
भन्दै अबको क्रममा भने यहाँहरूको लागि एउटा भजनबाट सुरुवात गरौँ जस्तो लागेको छ मलाई।
जवानीमा पहिला पहिला तपाईँ अपाङ्ग हुनुभन्दा अगाडि म पनि गीत गाएर हिँड्छु, कलाकार बन्छु भन्ने सोच्नु भएको थियो?
हो छ कि हुँदैन? भजन गाउने कि नगाउने?
गीत गाउँछु, मेरो गीत खिचेर कति गयो कति
पक्कै गाउने।
अहिले यहाँ तपाईँ यो माइकमा सुनिराख्नु भएको छ, नेपालका थुप्रै चिनिएका कलाकारहरूले गीत गाउँछन्, अनि उनीहरूको गीत सुन्दा कस्तो लाग्छ बुवा तपाईँलाई?
यहाँहरूले सबैजना भजनप्रति अथवा धर्मप्रति आस्तिक हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक सम्मान छ। त्यसै गरी मैले सम्बोधन गर्दै गर्दा हाम्रा सुरक्षाको निमित्त खटिराख्नुभएका, हामीलाई सुरक्षाको दायराभित्र राख्नुहुने सम्पूर्ण सुरक्षाकर्मी
धेरै रमाइलो, राम्रो बाबु, राम्रो।
रमाइलो लाग्छ।
आदरणीय साथीहरू, यहाँहरूप्रति पनि उच्च सम्मान छ।
त्यसो भएर पो जति धेरै मान्छे उति रमाइलो। अहिले मान्छे भएकोतिर जानुपर्छ बाबु, जति धेरै उति रमाइलो हुन्छ।
सधैँभरि देशको रक्षा गर्नेहरूलाई सलाम, नेपाल आमाको ओठमा हाँसो छर्नेहरूलाई सलाम।
एउटा बसी आएर रमाइलो हुन्छ त।
दिन भन्दैनन् रात भन्दैनन्, अहोरात्र खटिरहन्छन्।
हजुर, जति धेरै मान्छे उति रमाइलो।
दिन भन्दैनन् रात भन्दैनन्, अहोरात्र खटिरहन्छन्।
हस्, तपाईँलाई फेरि धन्यवाद।
धन्यवाद बाबुलाई।
दुःख मानी हाँसी हाँसी मर्नेहरूलाई सलाम।
हुन्छ हुन्छ।